आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमको अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता बलबहादुर केसी। आज हामी उहाँसँग कुन विषयमा कुरा गर्छौँ भनेर भन्नुभन्दा पहिला म उहाँको विषयमा थोरै केही परिचय दिन्छु। उहाँ एउटा कागेश्वरी मनोहरा नगरपालिकाको मतलब स्थानीय बासिन्दा हुनुहुन्छ र उहाँको परिचयको विषयमा भन्नुपर्दा उहाँ लामो समयदेखि एउटा फोटो पत्रकारको रूपमा, सामाजिक अभियन्ताको रूपमा कागेश्वरी मनोहरा नगरपालिकाभित्र एउटा ठुलो नेताले गर्ने भन्दा पनि बढी काम गरिरहनु भएको छ। तर उहाँ आफू त्यति परिचय दिएर अलि अगाडि आउन चाहनुहुन्न, त्यस कारणले उहाँ एउटा सामाजिक अभियन्तै भन्छु, जुन ज्येष्ठ नागरिक बुढाबुढीहरूलाई नि देश विदेश घुमाउनुहुन्छ उहाँले एउटा ओम शान्ति भन्ने धर्मको नाउँबाट, र अरू औषधि उपचार पनि त्यत्तिकै निःशुल्क गरिरहनु भएको छ। र जुन बाटोघाटो विकास निर्माणका कार्यहरूमा पनि जहाँ उहाँले विकृति विसङ्गति देख्नु भएको छ, त्यो विकृति विसङ्गतिलाई उहाँले एउटा सामाजिक जुन यो सिस्टमबाट त्यसलाई चाहिँ बाहिर चेतनामूलक रूपमा उहाँले प्रचार प्रसार गरिरहनु भएको छ। र आज हामी उहाँसँग वास्तवमा गर्ने चाहिँ कुरा के हो भने थोरै भन्नुपर्दा आज केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नु मलाई बनाइयोस् भनेर उहाँले संसदबाट आज विश्वासको मत लिँदै हुनुहुन्छ। त्यस्तै सातै प्रदेशबाट अब माओवादी निश्चित रूपमा उहाँ बढारिनु भएको छ, यो शब्द प्रयोग नगरौँ, लगभग सातै प्रदेशमा उहाँहरूको जुन भूमिका निस्केर रहन्छ। र मैले केसीजीसँग गर्ने कुरा चाहिँ नि उहाँसँग थोरै, उहाँ राजनीतिकसँग पनि थोरै आस्था अथवा विश्वास र अलिक निकट भएको हुनाले मैले थोरै उहाँसँग राजनीतिक थोरै कुराकानी, त्यस्तै अब मैले अहिले भने अलिकति धार्मिक कुरा गर्छौँ र अलिकति उहाँको फोटो पत्रकारिता, उहाँले धेरै फोटो एउटा त्यो कागेश्वरी मनोहरा नगरपालिकाभित्रको उहाँले एउटा फोटोको एउटा अफिसै जस्तो सञ्चालन गर्नुभएको छ, सबै फोटो उहाँहरूसँग छ। त्यस कारणले उहाँसँग फोटोको हामी कुरा पक्कै गर्छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरेर कुराकानी गरिहाल्छु। यहाँलाई कार्यक्रममा स्वागत छ केसीजी।
हस् हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
थोरै मैले हजुरलाई सुरुमा के भन्न चाहेँ भने यो आज हाम्रो ओलीजीले संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ, पटक पटक मन्त्री फेरबदल भइरहन्छ, कहिले गठबन्धन कहिले कता कहिले कता भइरहेछ। वास्तवमा हाम्रो देशको यो वर्तमान राजनीतिक परिस्थिति हजुरले कस्तो देख्नु भएको छ? थोरै थोरै मात्रै मैले हजुरसँग जान्न चाहेँ।
अब अहिले यो जुन दुईटा ठुला पार्टीहरू एक आपसमा मिलेर जुन एउटा सरकार बन्दैछ र बनिसकेको छ, अब आज विश्वासको मत पनि हुनेवाला छ। अब यो अलि अगाडि नै मिलेको भए नि अझ राम्रो हुन्थ्यो होला। अब जनताले पटक पटक विश्वासको मत लिइरहनु पर्ने आवश्यकता छैन। 84 अर्को चुनावसम्मलाई चाहिँ नि एक प्रकारले ढुक्कपना देख्छु। र यस अवस्थामा अब विभिन्न आन्दोलन इत्यादि नचाहिँदा कुराहरू लिएर अब देशमा अशान्ति चाहिँ नि अलि हट्छ कि भन्ने आशावादी नै बन्नुपर्छ। र उहाँहरूलाई राम्रो राम्रो देशका आवश्यकताहरू पुरा गर्ने खालका कामहरू गर्ने शुभकामना दिन्छु म ओलीजी सरकारलाई, यो सङ्घ गठन भएको यो सरकारलाई राम्रो राम्रो कर्म गर्ने शुभ भावना शुभकामना प्रदान गर्दछु।
अब 84सम्म अब फेरि यो विश्वास मत लिन नपरोस्, यही सरकार टिकोस् भन्ने यहाँको भनाइ छ।
नपरोस्, यही सरकार टिकोस्, हो हो, यही सरकारले चुनाव गराओस्।
तर वास्तवमा हजुर पनि एउटा उमेरले पनि पाएको हुनुहुन्छ होइन, यो हाम्रो देशमा भएको राजनीतिक अवस्था जुन राजनीतिक एउटा अस्थिर राजनीति छ नि, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यो 2 महिना 4 महिना हेर्नु न, अब यो मतलब प्रधानमन्त्रीले संसदबाट यो ऊ लिइरहनु पर्ने, विश्वासको मत दिनुपर्ने, नत्र अविश्वास भइरहने होइन, अस्थिर राजनीति। अब देशका जनता एकतिर छन्, राजनीतिक नेता एकतिर देखिन्छ। विकास निर्माणका काम कुरामा प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई राजदूत बनाउने, खालि यस्तो चलखेल मात्रै देखिन्छ क्या। तपाईँको उमेर, तपाईँको अनुभवले नि अहिलेको राजनीतिक अवस्था तपाईँलाई कस्तो लाग्छ? म त मोटामोटी सन्तुष्टै छु अथवा होइन हजुरले भने जस्तो अब 84सम्म चाहिँ यो सरकार फेरबदल नभएर यही सरकार स्थिर भए हुन्थ्यो, जनताको माग मुद्दा पुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ, अथवा तपाईँलाई कस्तो लाग्छ? अलिक सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म 37 सालको जुन यो जुन विरोधी दल र बहुदल बिचको चुनावमा म फापरबारीबाट झन्डै कुटिएको थिएँ र त्यहाँ हाम्रो एकजना गोपाल भन्ने लामा भन्ने थियो, उसलाई तामाङ भाषामा यो निलोलाई पिङ भन्दो रहेछ, पहेँलोलाई उरो भन्दो रहेछ।
हो हो
अब एकजना हामी सबैजना चाहिँ बहुदल पक्षमै थियौँ र त्यहाँका कर्मचारी त्यो जम्मै शिक्षकहरू थिए, उहाँहरूले पनि अब बहुदल पक्षमै हुनुहुन्थ्यो र हामीलाई सबै बस्न खान सबै राम्रो व्यवस्था थियो। तर त्यहाँ लोकबहादुर थापा इत्यादि यो के अरे ग्याल्जेन भन्ने के के थिए एकजना है, त्यो तिनीहरू चाहिँ पञ्चायतवादी थिए, निर्दलवादी, उनीहरूले चाहिँ त्यहाँ प्रतिनिधि थिए, बहुदलको प्रतिनिधि थिएन।
ए
त्यो दुईजना बुढाबुढी चाहिँ भोट हाल्न आए अनि त्यो एकजना गोपाल लामा शिक्षा शाखाको हुनुहुन्थ्यो उहाँले, अनि तिनीहरूले चाहिँ नि यसो मतपत्र हेरे अनि त्यहाँबाट पिङ्की उर भनेर सोधे, मलाई भाषा थाहा थिएन, पिङ्की उर भनेर सोधे, पिङ पिङ भनिदियो गोपाल भाइले।
थाहा छैन।
त्यो मगरहरू, त्यो जुन थापा मगरहरू, त्यो लोकबहादुर थापा मगर, यिनीहरू उसलाई भाषा तामाङ भाषा भने चिन्दो रहेछ, बुझ्दो रहेछ उनीहरूले। बेलुका त बाक्सा बन्द गर्न नदिएर कयौँ आपत्ति बनाएर हामी राति 2 बजे त्यहाँबाट ती शिक्षकहरूलाई नै एकतर्फी मात्रै सहमति बनाएर अनि राति हामी 2 बजे भागेका थियौँ है। र अब अहिले त्यसरी जोस भएपछि अनि 38 सालदेखि म अलिकति सक्रिय राजनीति गर्न थालेँ मेरो गाउँमा र मेरो नेतृत्वमा मैले नै जोस मैले चाहेको चुनाव पनि जिताएँ र त्यसपछि बहुदलीय व्यवस्था आयो।
हो
बहुदलीय व्यवस्था पनि म नेपाली काङ्ग्रेसको एउटा सङ्गठनमा लागेँ र संस्थापक सहसचिव भएको थिएँ र 49को चुनावमा नेपाली काङ्ग्रेस मूलपानी क्षेत्रबाट गाविसबाट 0को रूपमा आएको थियो र हार्नेहरू पनि एकदम आधाभन्दा बढीको फरकले हारेका थिए। र अनि त्यसपछि तर समग्रमा नेपाल अधिराज्यभरिमा नेपाली काङ्ग्रेस स्थानीय निर्वाचनमा बहुमतमा थियो। 54 सालमा वामदेवजी हुनुहुन्थ्यो गृहमन्त्री, उहाँले चाहिँ नि दगदग गर्दै हुनुहुन्थ्यो, हरेक विभिन्न थरी गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा म त्यो चुनावको संयोजक बनाएको थिएँ, मलाई मेरो घरमा नै मैले अफिस राखेको थिएँ र त्यहाँ त्यसमा चाहिँ नि बालबाला सांसद नारायण ढकाल पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँ विभिन्न आश्वासन बाँडिरहनु भएको थियो, उनीहरूको सरकार चलेको थियो, सब ठाउँमा चाहिँ नि दगदग गरिरहेको थियो। तर त्यो ठाउँमा 4वटा वडा अध्यक्षसहित 13वटा सिट जिताउन सफल भएँ। हार्नेहरू पनि नेपाली काङ्ग्रेसबाट हार्नेहरू पनि थोरै मतले, एउटा उपाध्यक्ष चाहिँ 300 मतले हारे, अरू थोरै थोरै मतले थोरै थोरै मतले मात्रै हारेर जिताएको थिएँ। त्यसपछि मलाई के लाग्यो भने यहाँ उनीहरूको यो पार्टीगत रूपमा जेसुकै भए पनि झुटो बोल्नुपर्ने, उनीहरूले गरेका कुराहरू त्यो भन्नै पर्ने।
हो
अब अहिले हाम्रा एकजना स्थानीयले पनि भने मलाई, अब त्यो स्थानीयले पनि भने के भने यो सिरोहियाको विषय मलाई लिएर उनीहरूले बोल्नै पर्ने त्यो है, अब नबोली उनीहरूको त्यो खैरियत छैन होला। अनि यस्ता यस्ता कुराहरू जुन बोल्न नहुने कुराहरू पनि बोल्नुपर्ने बाध्यता भए म छैन, त्यस कारणले म निष्क्रिय बनेँ। मैले कुनै पनि पदमा रहिनँ र म सक्रिय सदस्य थिएँ, सब चिज थिएँ, तर मैले गरेँ। तर मलाई अहिले के छ भने म एउटा सामाजिक रूपमा सबैको सेवा गर्न चाहन्छु र विभिन्न औषधि उपचारका बारेमा बताउँछु र फोटोको लागि मान्छेहरूले कहीँ उ गर्छन्, बोलाउँछन्, म जान्छु, फोटो खिचिदिन्छु, तुरुन्त त्यो फोटोलाई फेसबुकमा आफ्नो चाहिँ पेजमा हालिदिन्छु, आफ्नो प्रोफाइलमा हालिदिन्छु र मान्छेहरूले तुरुन्त तुरुन्तै हेर्नुहुन्छ र उहाँहरू अहिले मसित सन्तुष्ट हुनुहुन्छ। मलाई यो पार्टी ऊ पार्टीसित पनि छैन। तर
हजुरलाई एउटा कुरो नि, हजुरले कुरा गर्दै जाँदा अब पहिला तपाईँ राजनीतिक रूपमा लागेको देखिएको थियो, पछि हजुरलाई के त्यहाँ झुटो बोल्नुपर्ने, झुटो आश्वासन दिनुपर्ने, अनि अलिक फोहोरी राजनीति जस्तो, अलिक फोहोरी खेल जस्तो लाग्यो?
हो फोहोर खेल पनि यस्तो फोहोर खेल कि अब केन्द्रको निर्देशन गाउँमा लैजानु पर्ने झोला चाहिँ हामीले बोक्नै पर्ने होइन, तर हाम्रो झोला चाहिँ नि हाम्रो समस्या चाहिँ नि भन्न जाँदाखेरि त्यो नभनिदिने, त्यहाँ पैसै खुवाउनु पर्ने, त्यो नगरिदिने।
सत्य नबोल्ने,
त्यहाँ त कस्तो भने एउटा ठाउँमा जागिरको लागि एउटा भन्न गएको थिए मान्छे, अर्जुन नरसिंह केसी त्यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, साँखुमा एउटा पोस्ट थियो। त्यो गाउँको मान्छेलाई चाहिँ सबैजना मिलेर ल जिउलाई गराउने ल भनेर भने, अर्जुन नरसिंह केसीले त त्यसको एक हप्ता नपुग्दै विदुर नगरपालिकाको एकजना मान्छे हाल्नु भएछ त्यो ठाउँमा, उहाँलाई त त्यो ठाउँ देखाइदिएको भएछ है, र यतापट्टि भएन।
ठाउँ देखाइदिनु
र मैले पनि एउटा मेरो भाइको सरुवा थियो, उहाँ महेन्द्रनगरमा थिए मेरो भाइ, अनि मेरो आमा बुढी मान्छे हुनुहुन्थ्यो, उहाँको उपचारको लागि अब मैले मात्रै कति भ्याउनु, भाइलाई नै राख्नु पाए सजिलो हुन्थ्यो भनेर मैले पनि प्रयास गरेँ, सरुवाको लागि गएँ, तर उहाँले त्यो गरिदिनु भएन। र मैले एकजना डिआइजी गोविन्द बहादुर कार्की, उहाँलाई 5000 रुपियाँ, यो 50-54 सालको कुरा, 5000 रुपियाँ र एउटा भ्यालेन्टाइन हुस्की समेत लगेर घर गरिदिएपछि मेरो भाइको सरुवा भयो। ए बाबा, म पार्टीभित्र छु, मेरो पार्टीको मन्त्री प्रकाश मानसिंह स्थानीय विकास मन्त्री हुनुहुन्छ। अब उहाँले चाहिँ नि गर्नु नसक्ने काम मेरो पैसाले गर्नु पऱ्यो, मैले प्रशासन किन्नु पऱ्यो भने जहिले पनि प्रशासन किन्नै पर्ने भएपछि पार्टीमा किन लाग्नु त नि भनेर मैले निस्किरहेको थिएँ। पछि मलाई त्यो हाम्रो किसुनजी को चुनाव त त्यही 50 सालमा भनौँ न, उहाँले त्यतिखेरै छोडेको थिएँ मैले। अनि त्यो 50 सालमै किसुनजीको चुनाव आयो र बासु रिसाल, रिमाल कि रिसाल हुनुहुन्थ्यो नि उहाँ कुपन्डोलको, उहाँले मलाई, उहाँ महामन्त्री हुनुहुन्थ्यो, बानेश्वरमा अफिस थियो, केन्द्रीय अफिस थियो, उहाँले मलाई भित्र राखेर मजाले अन्तर्वार्ता लिनुहुन्थ्यो, विभिन्न कुराहरू सोध्नुहुन्थ्यो। मलाई त्यतिखेर त्यो गिरिजा बाबुले गरेको यो अन्तर्घाती भन्ने छ नि, त्यसमा पनि म सिआइडीको रूपमा छिरेको थिएँ। माधव सिंह बस्नेत पुनर्जागरण पत्रिकाका सम्पादक हुनुहुन्थ्यो, उहाँ अनि एकजना घनेन्द्र पुरुष ढकाल र बासु रिसाल, उहाँ तिनजना भएर म साक्षीको रूपमा गएको थिएँ। तर यहाँका गाउँका जुन हाम्रा अरूले चाहिँ यो अन्तर्घातै हो भन्ने सोचेको थिएँ। कतिजनाले स्पष्टीकरण दिनु, मैले अनिखेरि छोडेर बसेको थिएँ। फेरि ल किसुनजीले जिताउनु पऱ्यो भनेको कारणले फेरि लागेको थिएँ। अनि पछि 54 सालमा एकचोटि त्यत्तिकै ल तपाईँ बस्नै पऱ्यो बस्नै पऱ्यो भनेर साथीहरूले करा भएर बसेको थिएँ। अनि त्यसपछि पनि मलाई त्यो अब मेरो समस्या केही समाधान नहुने, मैले चाहिँ जसलाई चाहिँ ल नेपाली काङ्ग्रेसलाई भोट दियो तिम्रो राम्रो हुन्छ भनेर मैले भन्न जान्छु, त उसलाई समस्या परेपछि उसले मलाई भन्छ, मैले भन्ने ठाउँ चाहिँ छैन, उसको झोला बिसाउने ठाउँ चाहिँ छ, मेरो झोला बिसाउने हाम्रो समस्याको झोला बिसाउने ठाउँ चाहिँ छैन, सोध्ने ठाउँ चाहिँ। त्यस कारणले मैले अनि ल यो चाहिँ फोहोरी खेल रहेछ, यो चाहिँ यसमा नलाग म अब सबै बराबर बरु सिधै रूपमा जनताको रूपमा जनतालाई सेवा गर्ने भन्ने हिसाबले म लागि परेको छु। अहिले
जस्तै हजुर एउटा कागेश्वरीको स्थानीय बासिन्दा, हजुरले कागेश्वरी नगरपालिकाको हरेक कार्यक्रमहरूको फोटोहरू पोस्ट गरिरहनु भएको छ सामाजिक सञ्जाल मार्फत। हजुरलाई कागेश्वरी मनोहर नगरपालिकाले केही साथ सहयोग गरेको छ कि छैन, अथवा पहिलाको नेतृत्व होइन, हजुरले भन्नुभयो 47 48 सालदेखिको नेतृत्वको विषयमा चित्त दुखाएर म काङ्ग्रेसको एउटा संस्थापक, एउटा मूलबानी अथवा कागेश्वरीको संस्थापक काङ्ग्रेसको नेतृत्वको छेउछाउ पुगेर पनि त्यहाँको विकृति विसङ्गति देखेर म ब्याक भएँ, अहिले राजनीतिमा छैन त भन्नुभयो। त्यसपछि अहिले तपाईँले अहिले मैले भने फोटो पत्रकारिताको रूपमा एउटा सिनियर एउटा पत्रकारले गर्ने भन्दा बढी काम गरिरहनु भएको छ त्यहाँ, सधैँ कागेश्वरी मनोहर नगरपालिका कार्यक्रमहरू पोस्ट गरिरहनु भएको छ। कागेश्वरी मनोहर नगरपालिकाको विषयमा के भन्नुहुन्छ? तपाईँहरूले साथ सहयोग सपोर्ट केही गरेको छ कि छैन कागेश्वरी मनोहर नगरपालिका?
मेरो कुनै व्यक्तिगत काम गर्न जानु पऱ्यो भने त्यहाँका कर्मचारीहरू सबैले मलाई ए भा के काम छ भनेर उहाँहरू सोध्न आउनुहुन्छ र मैले त्यो केही गर्नु पर्दैन। र अब त्यहाँ जुन नीतिगत रूपमा निर्णय गराउनु पर्ने कुराहरूमा चाहिँ नि अब जुन ठुलो पोस्टमा हुनुहुन्छ एकजना प्रथम मेयर हुनुहुन्थ्यो कृष्णहरि थापा, उहाँले चाहिँ नि मलाई उहाँले भाषण गर्ने बेलामा पनि मञ्चबाटै सम्बोधन गर्नुहुन्थ्यो, फोटो पत्रकार भन्नुहुन्थ्यो। मलाई फोटो पत्रकार फोटो पत्रकार भन्नुहुन्छ, खोइ मसित प्रमाणपत्र छैन, मलाई प्रमाणपत्र दिनु न अनि फोटो पत्रकार भन्छ, मलाई कुनै पनि कार्यक्रममा जान दिँदैन, त्यसैले किन फोटो पत्रकार भन्नुहुन्छ भन्नुभएको थियो, भनेको थिएँ मैले। उहाँले अनि मलाई एकजना मान्छे लगाइदिनु पनि भएको थियो, तर उहाँको त्यो मेम्बर बन्नुपर्ने के के गर्नुपर्ने त्यो प्रावधानले गर्दाखेरि मैले फेरि उहाँको अन्डरमा बसेर काम गर्न मलाई मन लागेन, झन्झटी लाएर मैले अनिखेरि ल स्वतन्त्रै बस्छु बरु, किन प्रमाणपत्र चाहियो, कुनै ठाउँ पनि म जान दिया ठाउँमा जाउँला, नजाने ठाउँ नजाउँला भनेर म बसेँ।
झन्झटिलो
र अहिले पछिल्लो समय के भयो भने यो अहिले हाम्रो नयाँ मेयर उपेन्द्र कार्की जब आउनुभयो, उहाँ आएपछि उहाँलाई मैले भने, मैले अहिलेसम्म यो बरु पञ्चायत व्यवस्थामा चाहिँ मैले केही रकम बुझेको छु, त्यो पञ्चायतको गाउँ होइन, यो जस्तो गाउँकै विकासको लागि जस्तो पञ्चायत भवन बनाउनलाई मैले पैसा ल्याएको थिएँ, त्यही पञ्चायत भवन अहिले गाविस भवन बन्यो र त्यही भवनमा अहिले वडा नम्बर 6 को कार्यालय छ।
के क्यामेरा किन्न कि के को लागि? ए अँ हो,
त्यो चाहिँ नि 6 नम्बरको वडा कार्यालय मूलपानीको राष्ट्रिय निर्माण स्कुल नजिकै थियो, त्यो एउटा पार्टी थियो।
त्यतिखेर तपाईँको पहलमा सेन्टरमा आयो
मैले र हाम्रो त्यतिखेरका प्रधान पञ्च वासुदेव कार्की, जसलाई मैले जिताएको थिएँ, मेरो दाजु उप प्रधान पञ्च मैले र उसलाई हाम्रो जोस हाम्रै घरमा अफिस राखेर हामीले त्यो गर्दाखेरि त्यहाँका स्थानीय पुराना एकजना नेता हुनुहुन्थ्यो, उहाँ रेवती रमण फुयाल पनि हार्नुभयो, नारायण ढकाल पनि घडी चिन्ह लिएर उठ्नु भएको थियो, उहाँ नि हार्नुभयो। उहाँ सबैलाई हराएर हामीले त्यो एउटा ऐतिहासिक जित भएको थियो त्यतिखेर।
त्यो गाविसलाई नि तपाईँहरूले सेन्टरमा दुइटाको जिरोबाट उता छेउसम्म जाँदा सेन्टर पोइन्ट लिएर राख्न सफल पनि हुनुभयो
त्यो हो सेन्टरमा ल्याएका हामीले हो। राति 12 बजे हामीहरू त्यो पेटमा हालेर ल्याएको त्यो फाइलहरू सबै अफिस ल्याएर, धेरै त थिएन है, के थियो त्यहाँ जोडा थियो, त्यो बोकेर ल्याइयो त्यो वासुदेव कार्की र म भएर है, उहाँ वासुदेव कार्की प्रधानमन्त्री हुनुहुन्थ्यो।
अफिस कार्यालय।
र अनि त्यसैलाई नै पछि गएर त्यो बेलामा मैले गाविस भवन बनाउन के अरे गाउँ पञ्चायत भवन बनाउनु भनेर पैसा ल्याएको थिएँ, पिस्की ल्याएको थिएँ र त्यो काम अनि अरू सबैसित पैसा उठाएर त्यो काम पनि सम्पन्न भएर त्यसैमा वडा कार्यालय बस्यो, के अरे पञ्चायत के अरे गाविस भवन 6 नम्बर वडा कार्यालय त्यसैमा छ।
अहिले वडा 6वटा कार्यालय भएछ।
र अनि पछिल्लो समय फेरि अहिले कस्तो भइदियो भने मैले अलिकति स्वास्थ्यको लागि केही म त कहाँ गएँ कहीँ गए पनि पैसा माग्दिनँ, तर मलाई कसै कसैले जस्तो सप्ताहमा अथवा अब धेरै दिन जान्छु नि त, उहाँहरूले चाहिँ एउटा मायाको चिनो अथवा एउटा फ्रेममा सम्मानपत्र लेखेर दिनुहुन्छ।
हो,
मायाको चिनोहरू मेरो सोकेसमा राख्ने ठाउँै छैन, त्यति बिना छ। अब त्यो ब्याजहरू भए टन्नै भए, अब तर म पैसा चाहिँ नि मैले उहाँहरूले दिनुहुन्छ खाममा हालेर मैले ल्याएको छु, कसै कसैले दिनु पनि भएको छ, मैले दिएको छैन भन्दिनँ, र कसै कसैले दिनुहुन्न, मैले माग्दैन माग्दिनँ, केही दिनुपर्छ कि भनेर सोध्नुहुन्छ उहाँहरूले, म पर्दैन मलाई भन्छु म।
तर तपाईँको खर्च त हुन्छ नि त्यसरी फोटो खिच्न जाँदाखेरि सवारी साधन यस्तो पेट्रोल महँगो छ, जस्तै अलिकति कुरो हजुरको आइसकेको छैन। काइसरी मनोहर नगरपालिकाले तपाईँलाई साथ सहयोग केही गर्यो कि
त्यो साथीहरूको विषयमा अनि मैले पैसा त्यस्तो केही पनि लिएको थिइनँ। अनि मलाई के भने अस्ति एकचोटि मेरो एन्जियोप्लास्टी गर्नुपऱ्यो, एन्जियोप्लास्टी गर्दा अलिकति पैसा खर्च भएको थियो र मैले त्यो पैसा चाहिँ क्यामेरा किन्छु भन्ने हिसाबमा राखेको थिएँ, क्यामेरा मेरो धेरै खर्च भएको थियो। अब पैसा चाहिँ नि कसरी जुटाउँछस् भन्नुभयो नि यहाँले, त्यो पैसा जुटाउने विषयमा चाहिँ नि अब कोही मान्छेले होटलमा खाएर सिद्ध्याउँछ, कोहीले जुवा खेलेर सिद्ध्याउँछ, कोहीले चाहिँ नि मोज गरेर हिँडेर सिद्ध्याउँछ भने म चाहिँ नि यो फोटोग्राफीमा केही पैसा खर्च गर्छु, त्यो पैसा यहाँ खर्च गर्छु भनेर मैले त्यो सानो उमेरदेखि मलाई फोटोमा साह्रै सोख र मसँग अहिले क्यामेरा पनि कमसेकम बिग्रेका नबिग्रेका गरेर छन् होला 15-20 वटा क्यामेरा होला है, धेरै छन्।
हो, धेरै भइसक्यो। हो,
त्यो हार्ड डिस्कहरू राखेका फोटोहरू मेरो भोलि शेषपछि पनि ती फोटोहरू हेर्नु पर्दाखेरि एउटा लाइब्रेरीको रूपमा रहोस् भनेर मैले त्यसलाई एउटा सिस्टममा राखेर हार्ड डिस्कहरू 2 टेराबाइटको 3टा हार्ड डिस्क चाहिँ मलाई एकजना गीताञ्जली स्कुलले एउटा किनिदिनु भएको थियो 2 टेराबाइटको, अक्षरिका स्कुलले एउटा किनिदिनु भएको थियो, अनि भेलोसिटी स्कुलले किनिदिनु भएको छ।
अभिलेख।
उहाँहरूकै प्रोग्राम त्यहाँ राखिदिन्छु। अनि उहाँहरूलाई आवश्यक पर्छ नि कहिले काहीँ क्यालेन्डर स्यालेन्डर बनाउनु पर्दाखेरि चाहिँ उहाँले त्यो लिएर जानुहुन्छ र उहाँलाई आवश्यक परेको फोटो लिनुहुन्छ, फेरि म त्यहाँ राख्छु। त्यसमा अरू पनि राख्छु मैले। अस्ति एउटा 4 TBको किनेँ फेरि, अब मसित एउटा 2 टेराबाइटको 8000 GB र 12,000 GB अर्को दुई तिनवटा गरेर कमसेकम मसित 15-16 हजार जिबीको राख्ने चाहिँ त्यो हार्ड डिस्कहरू छन्। ती हार्ड डिस्कहरू उसमा मलाई त्यसै कसैले सहयोग गरे, कोहीले मलाई जस्तो एकजनाले मलाई क्यामेरा किनिदिएको छ त्यो साइबर सर्ट क्यामेरा, कोहीले मलाई स्ट्यान्ड किनिदिनु भएको छ, मान्छेले अलिअलि सहयोग पनि गर्नुभएको छ र म त्यसमा पुगिरहेछ र म पुऱ्याउँछु भन्ने हिसाबमा मैले यसरी फाल्तु खर्च गरेर म कहीँ होटलमा खान्न, म ओम शान्तिमा छु है,
होइन, तपाईँ भोज भत्तेर कहीँ पनि पार्टी प्यालेसहरूमा गएको ठाउँमा पनि तपाईँले खाना खाएको पनि देखेन, दुई चार पैसा लिएको पनि देखेन।
खान्न
तर तपाईँको ड्युटी चाहिँ अब त्यही तपाईँले गरेर ड्युटीमा यहाँ 70-80 हजार लिन्छन् अहिले युवाहरूले।
लिन्छ हो छ।
हजुरलाई यो कुरा कतिको अवगत छ? तर तपाईँले एक पैसा पनि नलिने, केही खानेकुरा खाएको पनि देखिँदैन। तपाईँको अब ट्रान्सपोर्टेसन खर्च त्यत्तिकै लाग्छ, यो उमेरमा अब जान आउन गाह्रो छ, अब तपाईँको प्रविधिहरू सबै महँगो छ, एक पैसा पनि लिनुहुन्न, कसरी संस्था चलाउनु भएको छ त? तपाईँले नगरपालिकाको आन्सर पनि राम्रो दिनु भएन, केही साथ सपोर्ट पाए जस्तो देखिँदैन।
कतिपय छैन नगरपालिकाबाट जब बहुदलीय व्यवस्था आएपछि मैले कुनै पनि त्यो वडाबाट होस् या कहीँबाट मैले एक पैसा बुझेको छैन यो बापत भनेर होइन।
ट्राई नै गर्नु भएको छैन, भन्नुभएको छैन मेयर साहब अथवा त्यहाँ प्रशासनमा?
मैले त्यही त भनेँ, मैले उहाँलाई भनेँ अस्ति के भने उहाँले चाहिँ मैले अलिकति औषधि उपचार खर्च गर्नु परेको थियो भनेपछि मैले वडामा निवेदन दिएँ। वडामा निवेदन दिँदा 3 लाखको निवेदन दिएको थिएँ। अनि 3 लाख रुपियाँकै सिफारिस गयो, हाम्रो प्रकाशजीले सिफारिस गर्नुभयो। अनि त्यो सिफारिस लिएर गएपछि अनि पछि मेयरजीले मलाई के भन्नुभयो भने दाइ 3 लाख माग्नु भएको छ, मैले 1-1.5 लाख रुपियाँ स्वीकृत गराएको छु भन्नुभयो। अनि मैले त्यो 1.5 लाख रुपियाँ म के लिनु, मैले त मेरो क्यामेरा किन्ने पैसा त्यसमा खर्च गरेको कारणले मेरो क्यामेरा दुइटै पुरानो भइसकेको छ, फोटो राम्रो आइसक्यो, क्वालिटी आइसकेको छैन, त्यस कारणले एउटा क्यामेरा किन्नुको लागि मैले त्यो खर्च गरेको हो। त्यो त्यसमा अलिअलि थपेर बरु क्यामेरा किनिदिउँ नि त भनेर भनेपछि राम्रो कुरा गर्नुभयो उहाँले भन्नुभयो। र ल उसो भए पनि मैले निकोन कम्पनीको एउटा क्यामेरा हेरेँ र फ्ल्यास, क्यामेरा, ब्याट्री अनि एक्स्ट्रा लेन्स गरेर करिब करिब झन्डै 3 लाख 3.5 लाख रुपियाँको मैले कोटेसन ल्याएर दिएको थिएँ नगरपालिकामा। अब अहिले त्यो अब के दाउ नमिल्या हो कि भाउ नमिल्या हो कि के नमिल्या हो, त्यो त्यहीँ अहिलेसम्म त्यो फाइल उठेर पछि उठेको छैन, फाइल उठेन, अब त्यो पेन्डिङमा गएर बस्यो त्यो है।
पेन्डिङमा गयो।
मैले पनि अब फलो गरिनँ, मैले दुई तिनचोटि त्यो
तपाईँ त्यति पैसाको पछि लगाए देखिएन।
लागिनँ। म अब एउटा क्यामेरा, अब जस्तो मैले अहिले एउटा गोप्रो क्यामेरा किनेँ बरु एउटा है, गोप्रो क्यामेरा मैले एउटा मान्छे आउँदै थियो, ल ल्याऊ एउटा गोप्रो ल्याइदियो भने कति 50,000 पऱ्यो, मैले दिएँ, सक्यो। र मलाई मेरो यस कार्यलाई मेरो छोराहरूले, मेरो छोरीले र मेरा केही आफन्तहरूले पनि मलाई सहयोग गर्नुभएको छ, यो ल यस्तो गरिरहेको छ उसले भनेर। र नगरपालिकाबाट चाहिँ मैले अहिलेसम्म केही पैसा बुझेर लिएको छैन, केही गरेको पनि छैन। र त्यो एउटा थियो, त्यो पनि खोइ ब्याउने हो कि तुइने हो भन्न सक्ने अवस्थामा छैन। मैले फेरि हल्ला गरेँ सबैलाई, ल मलाई त नगरपालिकाले एउटा क्यामेरा सहित दिएर चाहिँ नि यस्तो गर्दैछ भनेर हल्ला पनि गरेँ। त्यो हल्ला तिमी सीमित भयो। त्यो आफूभन्दा जुनियर ती भर्खरका बच्चाहरूसँग के गरेर विवाद गर्नु, के झगडा गर्नु, ल भएको त भने म चुप लाएर बसेँ, म गइनँ। र अहिले मैले आज बिहान फोन गरेँ एकजनालाई, म यता आउने तपाईँसँग कुरा भएपछि मैले फोन गरेर सोधेँ, यो फाइल उठेन हजुर, तपाईँको फाइल उठेन, अब सायद अर्को वर्ष हो कि अथवा के नभएर मैले सबै ठिक पारिदिएँ, मैले त्यो फाइल उठेन भनेर भन्नुभयो त्यो सप्लायरले। अनि ल तपाईँको भने चुप लाग्यो, यहाँलाई यो कुरा भनेँ मैले।
हजुरलाई जस्तै तपाईँ एउटा मैले सामाजिक अभियन्ता भन्नु कारण ज्येष्ठ नागरिकहरूलाई एउटा धार्मिक कार्यमा पनि तपाईँ देश विदेश घुमाउने होइन, बुढाबुढीहरूको एउटा टाइम पास, एउटा 10-8 वर्ष तपाईँले आयु नै थप्दै जस्तो लाग्छ मलाई। एउटा सामान्य मेयरले अथवा एउटा नेताले गर्नेभन्दा बढी तपाईँले समाजमा सेवा गरे जस्तो लाग्छ मलाई चाहिँ नि, निःशुल्क होइन, औषधि उपचार त्यतिकै गरिरहनु भएको छ। वास्तवमा यो विषयमा पनि अलिकति प्रकाश पार्दैन।
मैले विशेष गरी कुनै ठाउँमा ट्रेनिङ लिएर औषधि उपचारको सम्बन्धी ट्रेनिङ पनि लिएको छैन, फोटोग्राफीको ट्रेनिङ पनि लिएको छैन। यी सबै मेरा अनुभव हुन्। मेरो आफ्नो आफन्तहरूलाई र आफूलाई घरमा उपचार गर्ने क्रममा म सिपालु भएँ र मलाई त्यो औषधिहरू मेमोरीमा रह्यो मेरो, यसलाई यो औषधि रहेछ, यसलाई यो औषधि रहेछ पनि थाहा पाएर मैले अहिले यो विभिन्न मान्छेहरूलाई औषधि उपचार गरेँ। तर त्यो औषधि उपचार गर्ने क्रममा अब अलिअलि जस्तो केही पैसा केही औषधि त मैले त्यो नगरपालिकाबाट पनि ल्याएको छु क्या, यो उसमा ल म यहाँ बच्चाहरूलाई के बुढाबुढीहरूलाई चाहिँ मैले घुमाउन लान लागेको छु, अलिकति प्राथमिक उपचारका औषधिहरू देऊ भनेपछि उहाँहरूले ल ल ल बाला जानुहोस् भनेर उनीहरूले दिन्छन्, मलाई दिइरहेछन्।
हस्पिटलबाट,
यो हस्पिटलबाट केही दिन्छन्, यता वडा नम्बर 7बाट पनि दिन्छन्, लिइरहेको छु मैले।
नगरपालिकाको हस्पिटल।
अनि मसँग मैले चाहिँ अब जस्तो यहाँका आन्तरिक पर्यटन भन्छ नि, जस्तो आन्तरिक पर्यटन नेपालभित्रकै आन्तरिक पर्यटनमा धेरै मन्दिरहरू जाने क्रममा भारतमा पनि अब 3 धाम 4 धाम भयो, कामहरू कामाक्षहरू भयो, तिरुपति बालाजीदेखि लिएर धेरै, अनि विशेष गरी हाम्रो माउन्ट आबु ओम शान्तिको जुन ब्रह्मकुमारी राजयोगको चाहिँ मेन अफिस राजस्थानको माउन्ट आबुमा छ, त्यहाँ म 9 पटक गएँ।
तपाईँले भारततिर पनि घुमाएको
त म जाने भनेपछि सबैजना जान राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ, किनभने उहाँहरूलाई परेको सेवा सहयोग म त्यो यात्रामा पनि गर्छु र मैले फेरि आफू नराम्रो ठाउँ सुतेर होस्, आफूलाई सकस खाएर होस्, त्यो मान्छेलाई चाहिँ सेवा दिन तयार हुन्छु र परिआएका बेला औषधि उपचार पनि गर्छु, फोटो खिच्छु, अनि मान्छेहरूलाई चाहिँ एउटा रमाइलो किसिमको गफ पनि गर्छु। मैले मेरो गफ, मेरो कुराहरू सबैजना सुन्न चाहनुहुन्छ, सुन्नुहुन्छ र हाँस्नुहुन्छ, रमाउनुहुन्छ। मसँग हिँड्न भनेपछि गइसक्यो मान्छे फेरि फेरि पनि जान्छु भनेर पनि जानुहुन्छ।
हजुरलाई यो तपाईँले गरे यी कामहरूबाट कतिको सन्तुष्ट मिलेको छ?
मलाई त यो कामबाट मात्रै सन्तुष्ट छैन कि म वास्तवमा मेरो लाइफ नै म एउटा सेटिस्फाइड छु। म यो हैसियतमा पुग्छु जस्तो थिएन। अब अहिले मलाई कैयौँ मान्छेहरूले मलाई चिन्नुहुन्छ, कतिले मलाई म चिन्दिनँ बरु उहाँहरूलाई, अब उहाँहरूले चिन्नुहुन्छ, बोलाउनुहुन्छ, म फलाना क्या त नि भन्नुहुन्छ। अब बुढो पनि भइसक्यो, त्यति बिर्सिने पनि, फेरि धेरै फोटो खिचेर होला त्यो देखिरहेको अनुहार र अलिक दिन देखिएन भने यो मैले कहाँ देखेँ कहाँ देखेँ जस्तो हुने, र कोही चाहिँ नि यो धमिलो फोटो पछि क्लियर भएर आउँछ नि मोबाइलमा, हो त्यस्तै गरी कोही चाहिँ ए चिनी मैले भनेर एकैछिन चिन्छु, नत्र त मान्छे पनि चिन्दैन।
हो,
उहाँहरू मलाई चिन्नुहुन्छ, उहाँहरू मसित सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ र म पनि उहाँहरूसँग एकदम खुसी छु र म लाइफसितै खुसी छु।
जस्तै हजुर सोसरका उमेरका नेताहरूलाई भ्रष्टाचार गरेर भ्याएका छैनन्, बर्मनाला नपुगुन्जेल पनि उनीहरूलाई पैसा र पद चाहिरहन्छ। खोइ तपाईँ पैसाको पत्ती नलाउँदैन ह्याप्पी हुनुहुन्छ, खास कारण चाहिँ के हो?
अब के छ भने मेरो आफ्नो एउटा जग्गा जमिन छ। अब मैले त्यो जग्गा जमिन बेच्ने हो भने साँच्ची भने पैसा राख्ने ठाउँ भएर कुन ब्याङ्कमा लगेर राख्नु जस्तो हुन्छ। अब त्यति अब 4-5 रोपनी जग्गा छ, 4-5 रोपनी मूल पानीको भनेपछि त होस् राम्रो राम्रो काठमाडौँको राम्रो ठाउँको जग्गा छ।
हो, काठमाडौँको
त्यो जग्गा मेरो नाममा छ। अब मेरा छोराछोरी तिनजनामा जेठो छोरोलाई मैले कुक पढाएँ, ऊ अहिले लन्डनमा युकेमा एउटा वर्किङ भिसामा काम गरिरहेको छ। उसले आफ्नो बच्चा बच्ची श्रीमती लिएर गएको छ। अनि छोरी नर्सिङ पढेकी, उसको झन्डै 18 वर्ष भयो, ऊ पनि युकेमै छ, विदेशमै मजाले उसको एउटा सरकारी अस्पतालको एउटा इन्चार्ज भएर बसेको छ।
विदेश
अब कान्छो छोरालाई मैले इन्जिनियर पढाएको थिएँ, ऊ अहिले विभिन्न प्राइभेट कम्पनीमा काम गर्थ्यो। पछिल्लो समय त्यो एमसिए जुन अमेरिकनबाट सञ्चालित छ, त्यसले चाहिँ एउटा इन्टरभ्यूमा एकजना इन्जिनियर मागेको थियो, 1544जना मान्छेले निवेदन दिएको थिए, मेरो छोरोले पनि दिएको थियो। र अमेरिकन यहाँ अहिले नेताहरूले छानेहरूलाई नै छान्थे होलान्, त्यो अमेरिकनले छानेर मेरै छोरालाई छानिदियो। र अहिले ऊ त्यसपछि ट्रेनिङमा गइकन एक हप्ता ट्रेनिङ अमेरिकाको ट्रेनिङ लिएर आएर अहिले एमसिए गरेर बसिरहेको छ। उनीहरू आफ्नो खुट्टामा उभिरहेछन्, मैले केही गर्नुपर्ने छैन। मलाई खानालाई 2-4 पैसा घर भाडा आउँछ अनि जग्गाको भाडा आउँछ, त्यसबाट म चलिरहेको छु, मलाई खर्च पनि पुगिरहेछ भने अब अनावश्यक किन टेन्सन लिने, बेकार के खान्न
भ्रष्टाचार डाँका डकैती कहीँ केही गर्नु परेको छैन। जाँड रक्सी माछा मासु के पनि खानुहुन्न। अरू कहीँ पनि तपाईँ फोटो खिच्न हरेक तपाईँलाई निम्ताको प्याक हुन्छ, बिहा भोज भतेरमा गएर फोटो खिच्नुहुन्छ, तर तपाईँ केही खानुहुन्न, तै पनि मान्छे हेल्दी हुनुहुन्छ।
के खान्न। अरू मान्छेहरू हो हतार भयो भने मान्छेहरू गएर एउटा गर्दा अथवा दियो भेट्यो हिँडिहाल्छन्, तर म त कमसेकम त्यहाँ भएका मान्छेहरूको उपस्थिति भएको मान्छेहरू चाहिँ सबैजना भेटेर खेल्छु।
हो हो। अनि तपाईँ 10तिर भ्याउनुहुन्छ, तपाईँ खर्च कसरी धान्नुहुन्छ? मैले यो पनि अहिले सोध्न मन लागेको थियो, हजुरको आन्तरिक खर्च त बढी छ नि।
त्यही खर्च छ। खर्च अब कस्तो भने अब अनावश्यक ठाउँमा जसलाई भने निम्तै नआउनु पर्ने ठाउँबाट पनि मलाई अब व्रतबन्धको निम्तो आउँछ, अनि छोरीको बिहाको निम्तो आउँछ, पास्नीको निम्तो आउँछ।
हो, फेरि एक दुईजनाको होइन कि गागेश्वरी मनोहरा नगरपालिका भित्रैबाट आउँछ तपाईँलाई।
अब यस्तोमा गएपछि हो गएपछि बटुकलाई दुई पैसा नदिकन कसरी बिदाई गर्नु होइन?
हो हो हो।
अब एउटा चेलीले गुन्यु चोली लगाइरहेको छ, त्यसलाई कसरी नमान्नु? अब पास्नीमा आएको भर्खर बच्चालाई मैले दुई पैसा हाल्नै पर्छ। अब डोली बिदाई गरिएकी छोरीलाई दुई पैसा हाल्नु डोलीमा भन्छन् है। घर बनाउने बेलामा एक इँटा दिनु रे, एउटा इँटा मात्रै भए पनि दिनु रे, छोरी बिदाई गर्ने ठाउँमा दुई पैसा भन्छन् डोलीमा हाल्नु भन्छन्। र त्यो मलाई कस्तो भने पुगिरहेछ भनेर बाबु कताबाट कताबाट यो राम्रो कर्म गरेपछि नि, राम्रो कर्म गरेपछि त्यो अटोमेटिक पुगेर नै आउँदो रहेछ र राम्रै हुँदो रहेछ। मलाई त्यसोमा विश्वास छ।
के यो तपाईँ ब्रह्मकुमारी राजयोग र फोटो पत्रकारिताको कारणबाटै तपाईँ अलि स्वस्थ होइन, अलि आत्मसन्तुष्टि होइन, पैसाको पछि नलाग्ने भएको हो कि के खास के हो कारण?
हजुर, म पहिला पहिला भइदिए भए म वास्तवमा अब जस्तो ब्रह्मकुमारीमा नि मैले अब धेरै गरेँ क्या, सेवा गरेको छु।
हो हो हो। त्यहाँ ज्येष्ठ नागरिकहरू तपाईँको नाम लिएर आउँछन् बिचरा, ती खुसी छन् क्या, ती
र त्योभन्दा नि जस्तो यहाँ मूलपानीमा इस्ट्याब्लिस गराइयो त्यसलाई, ऊ संस्थालाई होइन, संस्था इस्ट्याब्लिस गर्नुलाई त्यसमा चाहिँ हाई टेन्सन लाइन थियो, त्यो लाइन हटाउने कुरादेखि लिएर घर निर्माण गर्ने, भवन बनाउनलाई पनि धेरै प्रयास गरियो, धेरै मिहिनेत गरियो र त्यो सम्पन्न पनि भयो।
भवनै बन्यो नि। हजुर,
र उहाँहरू पनि मसित जो खुसी हुनुहुन्छ र हरेक त्यो ब्रह्मकुमारीका सबै सदस्यहरूले मलाई धेरै जसो मान्छेले मलाई चिन्नुहुन्छ, बरु म चाहिँ चिन्दिनँ, उहाँहरूले चाहिँ चिन्नुहुन्छ। र उहाँहरूको कार्यक्रममा नि त्यो आफ्नै कार्यक्रममा म पुग्छु। उहाँ गयो बेला चाहिँ हामी टन्न खान्छौँ, किनभने अब त्यो चाहिँ हामीले खान लागेको हुन्छ। अरू पार्टीमा चाहिँ गएर अरू पार्टीमा जानु भनेको त्यहाँ कहिलेकाहीँ दही खान्छु म कसैसित गएर, कसैले फल दिनुहुन्छ, सिङ्गो फल,
त्यो भान्सा तपाईँलाई गरम लाग्छ।
त्यो भान्सा गरौँ लाग्ने भन्दा पनि मैले अलिकति यस्तो यो ड्राई फ्रुट्स लिएर गएको हुन्छु, ड्राई नट्सहरू लिएर गएको हुन्छु, अनि त्यो बोतल लगेको हुन्छु, पानीको बोतल, आफै उमालेको पानी पिउँछु म। अनि त्यो अरू चाहिँ नि कुर्सीमा बसेर खाइरहेछन् खाइरहेछन् खाइरहेछन्, म ती सबैले को को छ त आएको छन् भनेर एउटा स्टुडियोबाट आएको जुन फोटोग्राफर दुलादुलै मात्रै हेरेर बसिरहेको हुन्छ उसले होइन, उसले त्यो मात्रै हेरिरहेको हुन्छ।
ऊ त 80,000 लिएर गएको हुन्छ नि त, 80,000को लागि गएको हुन्छ।
अनि उसलाई म के भन्छु नि, तपाईँलाई डिस्टर्ब हुने गरी नठान्नुहोस् है, मैले चाहिँ नि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस्, म कतै तपाईँलाई छेकुला, तपाईँको मेलो हो त्यो, मेरो त खिचेर हुन्छ नखिचेर हुन्छ केही छैन, त्यसैले तपाईँ मलाई अप्ठ्यारो भयो भने मलाई भन्नुहोस् है भनेर भन्छु। अनि र मैले फोटो खिच्न थालेपछि दुईजनाबाट चारजना, चारजनाबाट यति लामो बन्छ है। अनि एकचोटि दुलादुले लुगा लाउनु गएको बेला पारेर त्यो फोटोग्राफरले मेरो हेरिरहेको थियो, अनि उसलाई पनि म खिचिदिन्छु नि भनेर भन्यो उसले। अनि एकजना महिलाले के जवाफ दिनुभयो भने, तपाईँले खिचेको फोटो कहाँ पुग्छ कहाँ पुग्छ, उहाँले खिचेको बेलुका मोबाइल हेर्न पाइन्छ भनेर भनिदिनु भयो। जिल्लो पऱ्यो तिमी है।
तपाईँ कुनै पनि विवाह व्रतबन्ध भोज भतेरमा गएपछि फोटो खिच्न थालेपछि माहौलै अर्कै बन्छ, कस्तो लाग्छ?
म गएपछि त्यो मान्छे नै खुसी हुन्छन् र मैले खिचेका फोटोहरू हेर्नु होला, ती जति मलाई चिन्छन् नि ती सबैले मलाई एकदम मुस्कान दिन्छन्। र म उहाँहरूलाई पनि भन्छु, दुलाहा दुलाहीलाई होस् या जोसुकैलाई पनि होस्, हेर्नुहोस् पब्लिकमा आज आउनु भएको छ, पब्लिकमा आज आउनु भएको छ भने हँसिलो बन्नुहोस्। पिर चिन्ता जसलाई पनि छ, टेन्सन जसलाई पनि छ, त्यो चिज लुकाउनुहोस्, मजाले यसरी एकछिन भयो नि हँसिलो बन्नुहोस्। बन्द कोठामा जस्तो अवस्थामा बस्नुहोस् केही छैन। मुख्य कुरा ठुस्स परेर वाक्क परेर इरिटेट भएर नबस्नुहोस् भएर कतिलाई भन्छु म। र उहाँहरू कुरा बुझ्नु पनि हुन्छ, मान्नुहुन्छ, उहाँले नराम्रो तरिकाले भन्दिनँ नि त म। अनि ती दुलाहा दुलही जुन छन् तिनीहरू पनि के के नै चित्त नबुझाएको हुन्छ उनीहरूको नि, त्यो पनि यसो गर्छन्, म यसो हातले परबाट सङ्केत गर्छु, अनि मैले त्यो भनेपछि उनीहरू हाँसिहाल्छन्। र मैले फोटो खिच्न लागेका बेलामा जति लाइनमा आउनुहुन्छ उहाँहरू कस्तो भने मसित मलाई देख्ने बित्तिकै खुसी हुनुहुन्छ र उहाँहरूसित म हाँसिदिन्छु, मेरो हाँसोपछि उहाँहरू पनि हाँस्नुहुन्छ, अनि फोटो नै राम्रो आउँछ। त्यसरी सेटिस्फाई छ।
तपाईँलाई त्यो तपाईँको आर्जन नै त्यही हो, उनीहरूको खुसी नै तपाईँको खुसी हो।
त्यो हो मेरो खुसी हो, मलाई त्यो लाग्छ।
हामी कार्यक्रममा अन्तिम छौँ। के हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई केही भन्न मन लाग्छ, केही भन्न मन लाग्छ भने भनिदिनु न प्लिज।
अब लाइफ ओके टेलिभिजन एउटा यो मैले करिब करिब 5-7 वर्षदेखि हाम्रो त्यो एकजना हारती माता हुनुहुन्छ, उहाँले चाहिँ उहाँले एउटा सप्ताह लाउँदाखेरि मैले यहाँ सञ्चालिका सायद प्रतीक्षा पाण्डे उहाँसँग मेरो भेट भएको थियो र उहाँले चाहिँ त्यहाँ जहिले पनि सोमबार सोमबार जुन सन्ध्या आरती गर्ने कार्यक्रममा उहाँले ठुलो सहयोग गर्नुभएको छ।
हो हो
र यस्ता हरेक सामाजिक कार्यक्रममा पनि लाइफ ओके टेलिभिजन गएर लाइभ धार्मिक कार्यक्रममा लाइभ गरेर देखाइरहेको छ, देखिरहेको छु।
हो, धार्मिक कार्यक्रमहरूमा
उहाँले पनि अब त्यो पैसा ल्याए जस्तो मलाई लाग्दैन।
अहिले पशुपतिबाट नै हाम्रो लाइभ नै छ।
म हो र पशुपतिबाट लाइभ छ हो, ए यो कोटी हो अहिलेको हो।
पशुपतिमा यो सप्ताह के छ नि एउटा कार्यक्रम ठुलो हो,
ती त्यस्ता त्यस्ता कार्यक्रमहरूमा लाइफ ओकेले गरेर सहयोग गरिरहेछ है।
तपाईँ जस्तै हो हाम्रो टेलिभिजन नि हो।
त्यसैले चाहिँ ती यस्तै कार्यक्रममा सहभागी भएरै यो चलिरहेकै पनि छ लाइफ ओके। मलाई मनपर्ने टेलिभिजन हो र हजुरहरूलाई पनि भन्छु यो हेर्नुहोस् र यसबाट नयाँ नयाँ कुराहरू, नयाँ नयाँ धार्मिक कुराहरूमा बढी चाहिँ नि आफ्नो मन परिवर्तन गर्न सक्नुहुन्छ। त्यस कारणले यसलाई यो लाइफ ओके टेलिभिजनलाई मलाई मनपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, नमस्कार नमस्कार।
आदरणीय दर्शकवृन्द, हाम्रो आजको एकदम सामाजिक अभियन्ता, एकदम धार्मिक ज्येष्ठ नागरिकहरूलाई देश विदेश घुमाइरहनुहुन्छ। अहिले मैले भने बाटोघाटो विकास निर्माण बिग्रेका भत्केका ती कुराहरूलाई सुधार्नको लागि पब्लिकमा पुर्याउनलाई सामाजिक रूपमा उहाँले त्यो प्रचार प्रसार नै गरिदिनुहुन्छ, यहाँ यस्तो छ है भनेर एउटा चेतना जगाइदिनुहुन्छ। अब अरू त अब उहाँ मैले भने एउटा फोटो पत्रकारिताको त अभिलेखै हो, जोसुकैको रेकर्ड छ, घर घरको रेकर्ड छ, व्यक्ति व्यक्तिको रेकर्ड छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हाम्रो अतिथि बलवार केसी, म कार्यक्रम प्रस्तोता मनोहर थापा र हाम्रो प्राविधिक टिम सबै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।